भिजिट भिसा प्रकरणमा विपक्षीको अडानका कारण प्रतिनिधि सभा बैठक अनिश्चित। सभामुख, कानून मन्त्री सहित प्रमुख सचेतकको बैठक निष्कर्षविहीन। अमेरिका र चीन बीचको व्यापार तनाव मत्थर पार्न दुवै मुलुकका वार्ता टोली सहमत। राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि समझदारी कार्यान्वयनमा आउने। र आईसीसी विश्वकप क्रिकेट लीग 2मा नेपालको तेस्रो जित, नेदरल्याण्ड 16 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा निर्णयका लागि पेशी चढेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेको संवैधानिक इजलासमा पेशी चढेको हो। 4.5 साल अगाडिको रिट निवेदनमा सर्वोच्चलाई निर्णय सुनाउन लागेको हो। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 21 माघ 2077मा 32 र 10 असार 2078मा 20 पदाधिकारी नियुक्त गरिएको विरुद्ध परेका 15 रिटलाई सँगै सुनवाई गरेर संवैधानिक इजलासले निर्णय सुनाउन लागेको हो। पटक पटक हेर्न नभ्याइनेमा परेर पेशी सर्दै आएकामा संवैधानिक इजलासले गत माघ मसान्तमा सुनवाई थालेको थियो। संवैधानिक निकायमा दुवै पटक नियुक्ति गर्ने बेला केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस प्रक्रिया आफू अनुकूल बनाउन अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेको थियो। संवैधानिक परिषदका कुल 6 सदस्यमध्ये 5 को उपस्थितिले गणपूरक संख्या पुग्ने र गणपूरक मध्ये 4 को निर्णय बहुमत हुने कानून व्यवस्थालाई संशोधन गरेर अध्यक्ष सहित बहुमत सदस्यको उपस्थिति गणपूरक हुने प्रावधान राखिएको थियो। उपस्थित मध्ये अध्यक्ष सहितको बहुमतले सिफारिस गर्न सक्ने व्यवस्था पनि अध्यादेशले गरेको थियो। अध्यादेश जारीपछि संवैधानिक परिषद अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली, सदस्यहरू तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक गरेर संवैधानिक आयोगमा सिफारिस गर्नुभएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा र सभामुख अग्नि सापकोटा भने बैठकमा अनुपस्थित हुनुभएको थियो। संवैधानिक परिषदबाट 30 मङ्सिर 2077 र 2077 21 वैशाखमा पदाधिकारी सिफारिस गरेको केही दिनमै तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सिफारिसको 45 दिनभित्र संसदीय सुनवाई नभई नियुक्तिमा बाधा पर्ने छैन भन्ने संसदीय नियमावलीलाई आधार बनाएर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई नियुक्ति गर्नुभएको थियो।
भिजिट भिसा प्रकरणको विषयलाई लिएर लगातार अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक अझै सुरु हुन सकेको छैन। बैठक दिउँसो 1 बजेका लागि बोलाइए पनि दलहरूबीच सहमति नजुट्दा बैठक बस्न नसकेको हो। भिजिट भिसा प्रकरणमा विपक्षीले राखेका अडानका कारण प्रतिनिधि सभा बैठक प्रभावित हुँदै आएको छ। यसअघि सोमबार बसेको बैठकमा पनि विपक्षीको अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी आधा घण्टाका लागि स्थगित भएको थियो। त्यसपछि दलहरूबीच सहमति नभएपछि संसद सचिवालयले सूचना टाँसेर आज दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराएको थियो। विपक्षी र सत्तारूढ दलबीच सहमतिका लागि पटक पटक छलफल भए पनि टुङ्गो लाग्न सकेको छैन। भिजिट भिसा दुरूपयोग तथा मानव तस्करीबारे उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षी दलको माग छ। संसदको अवरोध अन्त्यका लागि दलहरूबीचको पटक पटकको प्रयास असफल हुँदा आजको बैठक सञ्चालन हुने नहुने बारे अन्यल कायमै छ। सहमतिका लागि दलहरूबीच पटक पटक छलफल भए पनि निष्कर्षमा पुग्न नसक्दा जेठ 13 गतेदेखि नै प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। संसदमा जारी अवरोधका कारण आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित भएको छ।
संघीय संसद प्रतिनिधि सभाको अवरोध खुलाउने बारेमा सभामुख देवराज घिमिरे, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया सहित प्रमुख 4 राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठक निष्कर्ष बिना टुङ्गिएको छ। राजनैतिक दलहरूले आफ्ना अडान कायमै राखेकाले सभामुखले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। सभामुखसँगको छलफल निष्कर्षविहीन भएपछि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका दलहरू छुट्टै छलफल गरिरहेका छन्। सभामुख देवराज घिमिरेले आजको बैठक निराशाजनक रहेको बताउनुभयो। उहाँ निकट स्रोतका अनुसार उपसभामुख इन्दिरा राणा, कानुन मन्त्री चौरासिया, काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमाले मुख्य सचेतक महेश बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी बैठक पहिलेभन्दा कमजोर रहेको बताउनु भएको हो। सभामुखले बोलाएको बैठकमा सहमति नजुटेपछि फेरि सत्तारूढ दल र विपक्षी दल लगायत छलफलमा जुटेका छन्।
सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूका कारण केही दिनदेखि लगातार अवरुद्ध प्रतिनिधि सभा बैठक एक दुई दिनमै सञ्चालनमा आउने दावी गर्नुभएको छ। मन्त्रीपरिषदको बैठकको निर्णय सार्वजनिक गर्दै उहाँले संसद अवरुद्ध भएको लामो समय भएकाले केही दिनमै सञ्चालन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
म्यान्डेट के हो भने मन्त्रीले यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। सम्भवतः आज या भोलि सभामा कुरा मिल्छ होला भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
संचार मन्त्री सुब्बाले केही दिन अघि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको अभियानमा प्रयोग भएको झोले शब्दको गलत व्याख्या भएको टिप्पणी गर्नुभयो। राष्ट्रियताको झण्डा बोक्नेका लागि झोले शब्द प्रयोग भएको उहाँले प्रष्टीकरण दिनुभयो।
अब एमालेको राष्ट्रियता सम्बन्धी सिद्धान्त, कूटनीति सम्बन्धी सिद्धान्त या लोकतन्त्र सम्बन्धी सिद्धान्त या अहिलेको चाहिँ गभर्नेन्स कसरी चलाउने, कसरी बढाउने, यो चाहिँ गुड गभर्नेन्स नभइकन अहिलेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण हुँदैन, समाजवादको आधार तयार हुँदैन भन्ने कुरा यो सबै हाम्रो दर्शन, फिलोसोफी, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो राजनीति सबै चाहिँ बोकेर चाहिँ जसले हिँड्छ त्यो एमालेको झोला बोक्ने मान्छे हो भनेको हो।
भिजिट भिसा प्रकरण कर्मचारीसँग जोडिएकाले गृहमन्त्री लेखकको राजीनामा नआउने उहाँले जिकिर गर्नुभयो।
नेपाल पत्रकार महासंघले जिल्ला अदालत काठमाडौँले नेपाल खबर .com र बिजमाण्डु .com अनलाइनमा प्रकाशित समाचारका विषयमा गरेको अल्पकालीन अन्तरिम आदेशका विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारका विषयमा चित्त नबुझेको अवस्थामा पीडितको उजुरी लिने र त्यस विरुद्ध कारवाही गर्ने प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारको विषय भएको पनि महासंघले ध्यानाकर्षण गराएको छ। सो अदालतका न्यायाधीश पीताम्बर शर्माको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशप्रति महासंघले आपत्ति जनाएको हो। महासंघका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति जारी गर्दै काउन्सिलको क्षेत्राधिकारलाई नजरअन्दाज गर्दै अदालतबाट भएको सो आदेश प्रेस स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यता, नेपालको संविधान 2072 का व्यवस्था र मर्म विपरीत भएको जनाएका छन्। अदालतको सो आदेश नेपालको संविधानको व्यवस्था, मर्म र प्रेस स्वतन्त्रताको प्रचलित मान्य र अभ्यास विपरीत भएको भन्दै महासंघले आपत्ति जनाएको हो।
झापाका छुट्टा छुट्टै तीन स्थानमा तीनजनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार अर्जुनधारा 4 मदनपुर जलाधार सड़क, अर्जुनधारा 11 नयाँ बस्ती र बिर्तामोड 2 फुलबारी टोलमा आज बिहान शव फेला परेको हो। बिर्तामोड 2 फुलबारी टोलका 36 वर्षीय राम टुडू र अर्जुनधारा 11 नयाँ बस्तीका 60 वर्षीय मित्रलाल कामीको शव फेला परे पनि अर्जुनधारा 4मा भेटिएको शवको परिचय खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन लिम्बुले जानकारी दिनुभयो। तीनवटै शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ।
एमालेको भ्रातृ संगठन नेरासबीको 24औं महाधिवेशनमा नेतृत्व चयन सर्वसम्मत हुन नसकेपछि आज निर्वाचन हुँदैछ। सर्वसम्मतको प्रयास विफल भएपछि निर्वाचन हुन लागेको हो। अध्यक्षमा डाक्टर सुजन कडरिया र प्रकाश पौडेलले उम्मेदवारी दिएका छन्। उपाध्यक्षमा 8 जनाको उम्मेदवारी परेको छ। महासचिवमा 3 जना, उपमहासचिवमा पनि 3 जनाको उम्मेदवारी परेको छ भने सचिव पदमा 40 भन्दा बढीको उम्मेदवारी परेको बताइएको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी स्मृति भवनमा निर्वाचनको प्रक्रिया सुरु गरिएको छ। निर्वाचन कार्यतालिका अनुसार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकिएको छ। पार्टी हाई कमान्डले नेतृत्व चयन सर्वसम्मत गर्न निर्देशन दिए पनि विद्यार्थीबीच उम्मेदवारीमा सहमति नजुटेपछि निर्वाचनको विधि रोजिएको हो। महाधिवेशनले 9 पदाधिकारी सहित 151 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। महाधिवेशनमा करिब 1500 प्रतिनिधि सहभागी छन्।
अवैध रूपमा ल्याई लुकाई राखिएका अवस्थामा पर्साको वीरगञ्जबाट 13 लाख रूपैयाँ बढीको सामान सशस्त्र प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म र भन्सार कार्यालयको संयुक्त टोलीले वीरगञ्ज महानगरपालिका 10 स्थित एक घरबाट सो मूल्य बराबरको सामान बरामद गरेको हो। धीरज रौनियारले भारतबाट अवैध रूपमा ल्याई भण्डारण गरी राखिएको अवस्थामा 7,70,500 रूपियाँ बराबरको कपडा बरामद गरिएको सशस्त्र प्रहरी कार्यालयका सूचना अधिकारी देवेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। सोही घरबाट भारतीय नम्बरको मोटरसाइकल पनि बरामद गरिएको छ। कपडासहित मोटरसाइकल नियन्त्रणमा लिई वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्रका प्रहरी नायब उपरीक्षक सिंहले जानकारी दिनुभयो। सोही गुल्मले वीरगञ्ज भन्सार कार्यालय तथा वडा नम्बर 16 स्थित विभिन्न सीमा नाकाबाट 2,48,000 मूल्य बराबरको कपडा र मसला समेत नियन्त्रणमा लिएको छ। यस्तै औली स्थित सशस्त्र प्रहरीको सुरक्षा गुल्मको टोलीले विन्दवासिनी गाउँपालिका 5 प्रसौनीबाट 23,000 रूपियाँ बराबरको किराना सामान र भारतीय नम्बरको मोटरसाइकल बरामद गरेको छ। मोटरसाइकल सहित ती सामान भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनले व्यापार तनाव मत्थर पार्ने विषयमा सहमति जनाएका छन्। जारी तनाव अन्त्यका लागि उनीहरूबीच सैद्धान्तिक सहमति भएको हो। विश्वका दुई ठूला अर्थतन्त्र बीचको विवाद निरूपणका लागि यसअघि भएका वार्ता चिनिया पक्षबाट सहभागी ली च्यानगाङले लन्डनमा दुई दिने वार्तापछि अमेरिका र चीनले व्यापार फ्रेमवर्कमा सहमति भएको जानकारी दिनुभएको हो। जुन 5 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको टेलिफोन वार्ता र गत महिना जेनेभामा भएको वार्तामा जुटेका सहमतिलाई कार्यान्वयन गर्ने ढाँचामा दुवै पक्षले सैद्धान्तिक सहमति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो सम्झौता अनुसार चीनले दुर्लभ खनिज पदार्थमा लगाएको प्रतिबन्ध फुकुवा हुने अपेक्षा गरिएको छ। दुवै पक्षका वार्ता टोलीले आफ्ना राष्ट्रपति समक्ष बुझाएपछि हिजो भएको सम्झौता कार्यान्वयनको चरणमा जाने बताइएको छ।
रुस र युक्रेनले एक अर्का मुलुकका घाइते बन्दी साटासाट गरेका छन्। तत्काल उपचार आवश्यक रहेका बन्दीलाई साटासाट गर्ने सहमति बमोजिम सो कदम चालिएको हो। गत साता दुई मुलुकबीच भएको शान्ति वार्तामा युद्धका दौरान घाइते भएका बन्दीलाई साटासाट गर्ने सहमति भएको थियो, तर घाइते बन्दीको संख्या भने दुवै पक्षबाट खुलाइएको छैन। यस्तै युद्धका दौरान मृत्यु भएका सेनाको शव समेत साटासाट गर्ने पहल भएको छ। टर्कीमा भएको दोस्रो चरणको शान्ति वार्तामा सेनाको शव समेत साटासाट गर्ने सहमति भएको थियो। सन् 2022 देखि जारी युद्धका दौरान रुसले युक्रेनको 20% भूभाग कब्जामा लिइसकेको छ। आफूले कब्जा गरेको भूभागबारे युक्रेनमा जनमत संग्रह गर्नुपर्ने माग रुसको छ। युद्धविरामका लागि आफूले कब्जा गरेको भूभाग फिर्ता नगर्ने शर्त रुसको छ। युक्रेन भने रुसबाट दीर्घकालीन रूपमा शान्ति कायमका लागि सुनिश्चितता भएमा युद्धविराममा जान सकिने जनाएको छ।
अब अघिल्लो प्रसङ्ग। नेपाल विश्वकप क्रिकेट लिग 2मा नेदरल्यान्ड्सलाई 16 रनले पराजित गरेको छ। नन्दन यादव र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै नेपाललाई स्कटल्यान्ड भ्रमणमा अर्को ऐतिहासिक जित दिलाएका हुन्। लिग 2मा नेपालको यो तेस्रो जित हो। नेपालले दिएको 237 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको नेदरल्यान्ड्स डन्डीको फोर्ट हिलमा 49 ओभर 2 बलमा 220 रनमा अलआउट भयो। नेदरल्यान्ड्सका लागि वेस्ली बारेसीले सर्वाधिक 36, कप्तान स्कट एडवर्ड्सले 30 र माइकल लेभेटले 27 रन बनाए। नेपालका लागि नन्दन यादव र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। ललित राजवंशीले 2 विकेट हात पारे। त्यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाई 236 रन जोडेको थियो। तर आरिफ शेख खेलको दौरान डेन्जर जोनमा दुई पटक दौडिएका कारण अनफिल्ड अम्पायरले नेपाललाई 10 रन पेनाल्टी लगाएपछि नेदरल्यान्ड्सले ब्याटिङ सुरु गर्दा टोलीको खातामा सिधै 10 रन थियो। आरिफले सर्वाधिक 84 रनको योगदान गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा आरिफको यो व्यक्तिगत उच्च स्कोर पनि हो। भीम सार्की र कप्तान रोहित पौडेलले समान 35-35 रन बनाए। नेपालले यस लिग 2को श्रृङ्खलामा 4 मध्ये 3 खेल जितेर स्कटल्यान्ड भ्रमणलाई स्मरणीय बनाएको छ। 16 खेलमा नेपालले 12 अङ्क जोडी 7औं स्थानमा छ। लिग 2मा नेदरल्यान्ड्सको यो लगातार चौथो पराजय हो। यद्यपि टोली 23 खेलमा 26 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ।
र नेपाल एसिया कप फुटबल छनौटको आफ्नो तेस्रो खेलमा लाओससँग पराजित भएको छ। राजधानी भिएन्टान स्थित नेसनल स्टेडियममा भएको खेलमा नेपाल घरेलु टोली लाओससँग 2-1 गोलले पराजित भएको हो। छनौट चरणमा नेपालको यो लगातार दोस्रो हार हो। लाओस विरुद्ध अन्तर्राष्ट्रिय फुटबलमा नेपाल पराजित भएको यो नै पहिलो पटक हो। लाओसले खेलको 13औं र 49औं मिनेटमा गोल गरेको थियो। नेपालका लागि 73औं मिनेटमा मनिष डाँगीले पेनाल्टी मार्फत गोल गरेका थिए। नेपाल आफ्नो पहिलो खेलमा मलेसियासँग पराजित भएको थियो।
अब नेपाल समूहमा सम्मानजनक स्थितिमा रहन उच्च प्रदर्शन आवश्यक पर्नेछ। नेपाल दुई खेलबाट अङ्कविहीन हुँदा चार टिम सम्मिलित समूहको पुछारमा झरेको छ। समूह एफमा नेपाल मात्र जितविहीन छ। समूहमा रहेका प्रत्येक टोलीले होम एन्ड अवेका आधारमा कुल 6 खेल खेल्नेछन्। समूह विजेताले 2027मा साउदी अरेबियामा हुने 19औं एसियन कपमा स्थान बनाउनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।